नमस्ते साथीहरू सबैजनालाई, म फेरि अर्को क्लिप लिएर आएको छु है। तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुन्छ के कस्तो लाग्छ। जब तपाईँहरूलाई समस्या परिरहेको छ, अप्ठ्यारो परिरहेको छ, त्यो बेलामा कसैले तपाईँहरूलाई निस्वार्थ सहयोग गर्छ भने, निस्वार्थ सपोर्ट गर्छ, निस्वार्थ आँट दिन्छ, निस्वार्थ खम्बा बनेर उभिन्छ भने चाहिँ त्यो मान्छेहरूलाई, त्यो व्यक्तिहरूलाई, त्यो अभिभावकहरूलाई राम्रो दिन, सफलताको हकदार बनाउन मिल्छ है। किन मिल्छ भने चाहिँ अप्ठ्यारो परिस्थितिमा उहाँले चाहिँ सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो, हातमा हात मिलाउनु भएको थियो, काँधमा काँध थामिदिनु भएको थियो। त्यो कारणले चाहिँ सफलतामा उहाँलाई चाहिँ आफ्नो एक हिस्सा बनाउनु मिल्छ है। सबैको लाइफमा यस्तो पात्रहरू हुन्छ, एक दुईजना चाहिँ सबैको लाइफमा हुन्छ। उहाँहरूलाई सफलता भइसकेपछि एउटा हिस्सा बनाउनु छ। घर परिवार, फ्यामिली, साथीभाइ, इष्टमित्र, त्यसमा जो पनि पर्न सक्नुहुन्छ, जो पनि जसले सहयोग गरिरहनु भएको छ, उहाँ नै पर्नुहुने हो भन्न चाहन्छु म चाहिँ है। मान्छेको लाइफमा नसोचेका नसोचेका कुराहरूले आफूलाई गन्तव्य पुग्नको लागि केही समय अनमोलमा पारिरहेको हुन्छ। त्यो अनमोलमा चाहिँ आफू पर्नु हुँदैन है। त्यसमा चाहिँ टक्कै आफूले आफ्नो जुन टार्गेट हो, जुन मिसन हो, जे गर्नुपर्ने हो, त्यसलाई चाहिँ आफूले निरन्तरता दिएर आफूले इमान्दारीपूर्वक कामहरू गरेर बाधाहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ है। म यति नै भन्न चाहन्छु। सबैको दिन शुभ रहोस्। सबैको जिन्दगीमा सोचेभन्दा राम्रो हुँदै जाओस्। त्यसको लागि आफ्ना प्रयासहरू निरन्तरता दिन जरुरी छ, निरन्तरता दिनुपर्छ है। अनि मात्रै आफ्नो गन्तव्यमा पुग्न एकदम सजिलो हुन्छ, नजिक नजिक पुगिन्छ। आफ्नो कामलाई माया गर्नु, जुन काम गरिरहनु पर्छ त्यसलाई माया गर्नु नै माया गर्नुपर्छ। त्यही काममै रमाउनुपर्छ। त्यही नै भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई आफ्नो मेरो भिडियो के कस्तो लाग्छ आफूले प्रतिक्रिया दिन सक्नुहुन्छ। कसैको जिन्दगीमा मेल खान सक्छ, कसैको जिन्दगीमा फेल खान नै सक्छ। त्यही भएर है। ल है त, म तपाईँलाई अर्को भिडियोमा सामाजिकमूलक, जनचेतनामूलक कुराहरू, सिकेका कुराहरू तपाईँमाझ लिएर आउनेछु। के कस्तो हुन्छ भनिदिनु होला है त। अहिलेलाई यति नै। Thank you सबैजनालाई, I love you.